अब दुईटालाई मिलाएर राख्ने।
म मिल्दिनँ, मिल्दिनँ।
म मिलाएर राख्छु, म राख्छु।
पहिला हो, मिल्दिनँ। पहिला पनि ल्याएको हो, म मिल्छु,
यो ठोक्को यहाँ
यो देखाऊ है, यो के कुट्यो यो बुढी छ।
मिल्छु गरेको। हुँदैन।
पहिला
हामीले 5-6 वर्ष त्यसै बस्यौँ। बुढी हुँदा हुँदै तँलाई बुढी हुँदा हुँदै अर्काको घर बेमा किन गयो?
त्यो त भन्नुभएको थिएन होइन? क्यामेरा यताबाट आउनु, यता आउनु सबैजना।
तेरो बुढासँग कसरी बोलाउनु म? भन त।
ए अरूले
मेरी माइली छोरीलाई कतिजना छोराछोरी छौ भन्दै सोधी सोधी त पहिला पनि ल्याएको हो, पहिला पनि
नगर्नु ल, हामी त्यो त धम्की त दिएको होइन नि, होइन? धम्की
होइन, मैले त्यो गरिँदैन भाइ।
ल्याएको हो, पहिला पनि ल्याएको। म मिलेर बस्छु भनेकै हो, यसले सब मिलाउँछ।
ए यतापट्टि
मार्दिनँ।
यहाँ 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 तिम्रो कान्छी श्रीमती कसरी बिहे गर्यौ यो जेठी हुँदा हुँदै?
यहाँ आउनु लु हो, कान्छी श्रीमती हो त। हामीलाई परम्परा भयो, साइडमा काम छैन।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म 50
50।
50 वर्ष
कसरी लाग्छ?
नदाजिकन है, नदाजिकन सोध्न पाउँछ नि त
50।
सोध्नु पाउँछस्।
सोध्नु एकछिन है। अनि तपाईँलाई कसो, तपाईँको शुभ नाम भन्नु त बहिनी?
शान्ति हो,
मेरो त शान्ति
शान्ति हो, शान्ति हाँस्दा के भनेर विवाह गर्यो उसले?
शान्ति हाँस्दा हो। ल सोध्नु त, दुईजनाको दुःख सुख पऱ्यो।
के भएर अब दुःख सुख गएर अब हामी आयौँ, उसले पनि भन्यो मेरो बुढी रोगी छ, जाउँ कान्छी दिदी राख्छु भन्यो।
म
त्यति भन्यो?
ए
ए कान्छी दिदी राख्छु भन्यो।
लु भन त, भनेको मैले छ भनेको, मैले छ भनेको भनेको फकाएर ल्याएको
बुढी छ भन्यो, बुढी छ भन्यो, बुढी चाहिँ छ भन्यो। तपाईँले भनेरै फकाएर ल्याएको। कति भयो उहाँसँग बसेको?
1.5 वर्ष
1.5 वर्ष।
1.5 वर्ष भयो। माथि जेठीलाई पनि भेट्न जानुहुन्छ उहाँ?
गएको थिइनँ, बोलाएको थिएन डरले।
यो मान्छेले
तँलाई किन बोलाउनु? तँ अनि मेरो श्रीमानसँग आउने होइन, त आउने, तँलाई बोलाउनु?
हात लाउनु मिल्दैन है दाजु, यता आउनु, यता आउनु, यता आउनु, सन्तोष यता आउनु, यता आउनु, यता आउनु सबैजना।
त कहाँको ठुली मान्छे जसरी बोलाउनु म? भन त।
ए अरूले
मेरी माइली छोरीलाई कतिजना छोराछोरी छौ भन्दै सोधी सोधी त गरेको होइन?
नगर्नु ल, हामी आधिकारिक रूपमा बजाइदिन्छौँ ल।
मेरी माइली छोरीलाई कतिजना छोराछोरी छौ भन्दै तैँले सोधी सोधी आएको होइन मेरो श्रीमानसँग?
त्यो के के
तेरो श्रीमानसँग म आएँ भने
छोडा
अम्ला चढाउनु पाउँछ, कुट्नु पाउँदैन।
के गर्छ? के गर्छ?
हात लाउन पाउँदैन, मुखले बोल।
के गर्छ? बोल्छु।
ए हल्ला नगर न, दिमागै खराब पारिदिन्छ।
अनि के गर्ने, के गर्ने? दिमाग त खराब हुन्छ नि त, काम त बिगारेछ नि त।
लु बोल, काम के बिगारेको?
विवाह दर्ता, ए विवाह दर्ता ल्याउ ल्याउ। ए सन्तोष खोइ विवाह दर्ता?
यहाँ छ, यहाँ छ,
यो विवाह दर्ता भएको छ, बिहे दर्ता छ, डकुमेन्ट छ।
छ, बेदर्ता छ। लु तेरो पर्दा निकाल, मेरो बुढासँग बेदर्ता छ, छोराछोरी छ भने निकाल, निकाल तरुणतिर
यो मान्छेलाई, यत्तिको मान्छेलाई यो विवाह दर्ता है।
निकाल।
यो के भनेर भने मैले सबै पढिनँ, मैले यो ठाउँ चाहिँ जिल्ला इलाम है, जिल्ला इलाम भनेर छ। विवाह दर्ता यिनीहरूको रजिस्ट्रेसन भएको छ विक्रम सर 2078 10 18 गते भएको छ भने यो बेहुलाको नाम, यो दाइको नाम चाहिँ दुलाको नाम उमेश दास हो भने यता यो बेहुलीको चाहिँ दुलैको भक्तमाया दर्जी है सर, होइन? मिलेछ नि होइन? यो यसरी विवाह दर्ता भई भई पनि विवाह दर्तालाई चाहिँ सर बस्नु सर, प्रहरी सर पनि नजिकै हुनुहुन्छ, बस्नु। सर नमस्कार।
हो
सरको शुभ नाम? हजुर, प्रहरी सर। यो मान्छेले कसरी यहाँ ल्यायो कान्छी श्रीमती? केही भन, यसले केही भन डिटेलहरू।
अनि यसले त एकचोटि मात्रै हुँदैन, बारो बारो भइसक्यो, बारो बारो।
होइन, यो हामीलाई त यो बारेमा त केही थाहा छैन होइन।
यसको त बुढी त 12-13 जना छ, सकिगयो नि, 12-13 जना छ।
यिनीहरू इलाम बस्थे अरे, यहाँबाट यो केटीको यहीँ नजिकै भएकाले यिनीहरू धरान थिए अरे होइन, माइती नजिकै भएकाले अनि यहाँ आएर उठा बसेको 1-1.5 महिना जस्तो।
माइक दिनु, माइक यता ल्याऊ, माइक। 1.5 महिना भयो। यो मान्छेले आफ्नो परिचयहरू, गोप्य परिचयहरू दिएको थियो कि थिएन यो मान्छे हजुरलाई?
दिएको
दिएको हो। जेठी श्रीमती छ भनेर भनेको थियो,
ए त्यस्तो त मलाई केही
छ भनेको
केही भने होइन, भन्नुभएको थिएन अरे त।
पनि भएन।
होइन, मेरो जेठी बुढी छ भनेर मैले ल्याएकै हो।
हल्दार साहबलाई भन्नुभएको थिएन अरे त? सरलाई भन्नुभएको थियो, हल्दार साहबले भन्नुभएको थियो,
मलाई त छ यसरी ल्याएँ।
अर्काको बुढी हुँदा हुँदै तँलाई बुढी हुँदा हुँदै अर्काको घर बेमा किन गयो?
त्यो त भन्नुभएको थिएन होइन? क्यामेरा यताबाट आउनु, दुईजनै उहाँ
तेरो बुढासँग अर्को बुढी ल्याउँदाखेरि तँलाई कस्तो हुन्छ?
पहिला पनि भत्काएको, यता पनि
कस्तो हुन्छ?
अनुहार
भत्काएको हो।
किन भत्काएको?
निकाल्नु यिनीहरूको अनुहार निकाल्नु।
उसले तँलाई मन परायो भने भन्, उसले तँलाई मन परायो भने तेरो जान छोराछोरी छ भने जान्न, तेरो जान छोराछोरी बस भनेर त्यति सम्झाउन सक्ने तेरो दिमाग छैन यहाँ?
हो।
तेरो दिमाग छैन? दिमाग छैन?
हात लाउनु पाउँदैन फेरि।
हात लाउनु पाउँदैन नि।
हात लाउने भने तँ माछाले चुत्याएर ढुक्क कुट्छु, बुझिस्?
यो हिर्काउनु हिर्काउनु हिर्का होइन, मैले हल्का
यतैलाई त।
चुप लाग नि, चुप लाग।
हिर्का त छु किन मैले ज्यान मारेर हिँडेको छु त?
गल्ती गर्ने मान्छे ठुलो दाग हो।
मैले कान्छी बुढी दोष नै के
ए
ए दसैँ गर्दा पनि हुन्छ?
भाइ त कति हल्ला गर्छ,
प्रहरीलाई फोन गरौँ न,
माथि उहाँले के भन्नुहुन्छ
कति हल्ला गर्छ हौ, कति हल्ला गर्छ हौ।
ल प्रहरीलाई फोन गरेर बोलाउनु आएको, मैले कान्छी बिहे गरेँ, मैले मिलाएर राख्छु, मैले संसार गरेको छु त।
के अरे? अब दुईटालाई मिलाएर राख्ने।
म मिल्दिनँ, मिल्दिनँ।
म मिलाएर राख्छु, म राख्छु।
पहिला हो, मिल्दिनँ। पहिला पनि ल्याएको हो, म मिल्छु,
यो ठोक्को यहाँ
यो देखाऊ है, यो के कुट्दैछ फेरि कुट्यो त एकताल, के कुटेको यहाँ?
मिल्छु गरेको,
म ठोक्को पर्छु, म मिलाएर राख्छु।
मिल्छु। म योसँग मिल्दिनँ, योसँग म मिल्दै मिल्दिनँ। पहिला पनि ल्याएको हो,
त्यो त धम्की त दिएको होइन नि, होइन? धम्की त
होइन,
पहिला पनि ल्याएको हो,
दिएको
मैले त्यो गरिँदैन भाइ।
पहिला पनि ल्याएको।
यहाँ
म मिलेर बस्छु भनेकै हो यसले, तर 7 दिनको दिन खाएको यो माछाले चुत्तिया त्यत्तिकै छोड्छु
मिडिया यहाँ कानुन बस्ने, कानुन बस्ने घर हो यो है।
यो कानुन पछि पुलिस
भनेर तँलाई महाकाली पढ छिनाइदिन्छु,
प्रहरी सरको घरमा बसेको छौ, सितिमितिसँग बसेका छैनौ।
लुसिना लुसिना लुसिना
छिनाउँछु तँलाई। के गर्छस्? छिनाउँछु मात्रै होइन, पर जा,
यता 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 यता
छिनाउनु
पर जा, पर जा,
एकछिन एकछिन बस्दैन, यहाँ बस्छ।
लुसिना त लुसिना लुसिना देखानु काट गर्दैन मलाई काट हान्नु
दर्शकबिन, यति बेला हामी चाहिँ इलामको माइनगर पालिका वार्ड नम्बर गुरुङ निवासी उमेश सुन्दास, उमेश हो नि होइन, उमेश सुन्दास र चाहिँ उहाँको श्रीमती भक्तमाया दर्जी
म मलाई काट्नु मैले काट्ने बेला बेला म सँगै पाल्छु मैले भनेको छु तैँले
चाहिँ हामीले रङ्गे हात पक्रेका छौँ। अहिले रङ्गे हुनुहुन्छ, दुईजनै हुनुहुन्छ, सँगै छन् यहाँ। यहाँ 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 धम्की नदेऊ है, मिडियाको अगाडि धम्की नदेऊ।
सँगै छु म। लु तैँले बस्यो,
यहाँ प्रहरी सरको घर बसेको छौ है।
मैले दिएको छुइनँ भाइ।
हल्ला नगरी बोल न तिमी, हल्ला नगरी बोल न।
हल्ला
तिमीले के जाँड खाएको छौ?
ए भाइ, मैले मापासी गरेको छुइनँ, म रक्सी खान्छु त भाइ।
मापासे गरेको छौ? चेक गर्न बोलाऊ। यो मान्छेले मापासे गरेको छ, बिहानै गरेको छ।
होइन, म खान्छु त भाइ।
तिम्रो डङ्का धेर हुँदैन नि, बुझ्यौ नि। फेरि तिमीले सबै भन, यो मान्छेलाई किन पीडा दिएको कान्छी ल्याएर?
मैले सँगै पाल्छु भने
इन्जिनियर अरे छोरा यार, इन्जिनियर छोरा हो नि होइन?
तैँले हो तिमी
मैले पैसा खुरुखुरु पठाइरहेको छु त।
पठाएको छैन, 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 छैन।
उसले पनि त पठाए हो।
किन पर्छ सोध, रमेशलाई फोन गरेर सोध्छ नि।
पठाएर एकल मसँग बोल्थिस्, मसँग बोल्थिस् नि एकल,
मैले 15,000 आइसक्यो, तँलाई पैसा पठाएको अहिले।
मसँग बोल्थिस् नि। छैन, यसले पैसा पठाएको, मैले
लु
यहाँ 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 यहाँ
आफै दुःख गरेर खान्छु।
यहाँ मेरो छोरालाई फोन गर्नु, तेरो बाबाले पैसा पठाएको जरा सोध्नु त।
ऊ देख्ने यो भाइहरू छ, देख्ने यो म एक्लै गरेर
मैले पैसा खुरुखुरु पैसा पठाएको छु यसलाई।
दुःख गरेर खान्छु म।
मासाले मैले पैसा खुरुखुरु पैसा तँलाई पैसा पठाएको छु।
छोरालाई
मैले पछाडि पैसा लु बोल त मासाले लु यहाँ मैले पैसा खुरुखुरु मैले पैसा पठाएको छु।
त्यो मोबाइल रेकर्ड
पठाइस्, खुरुखुरु पठाइस्। मेरो छोराले भन्थिस् त,
बोल्नु। हामी कति मिनट
4500 पैसा मैले पठाएको
बाउजी
बोलिसक्यौँ?
छु।
हिँड्दाखेरि मेरो छोराले मलाई भन्थ्यो,
6 मिनट भयो।
6 मिनट 10 मिनट चाहिन्छ है।
तँले चुप खुरुखुरु पैसा मैले पछि पठाइस्।
बोल ल, दुईवटा बोल, एकछिन बोल्न
त 3 वर्ष भयो हिँडेको, घर छोडेर हिँडेको 3 वर्ष भयो।
लु लु सुन्नु, मेरो छोरालाई फोन गर्नु कि मैले पैसा पठाएको छु, मलाई मुखमा लाथिरहेको
तपाईँले पैसा पठाउनुसँगको सरोकार भएन दाइ, दर्ता भएको छ, विवाह दर्ता भएको छ यार जेठी श्रीमती।
भएन। ए भाइ, मैले सुन्नु,
उहाँलाई उहाँको अर्काको छोरीचेली विवाह गरेर फेरि उहाँको किन बर्बाद पारिदिएको जिन्दगी?
मैले गरेको छु नि त, म सँगै राख्छु।
आफ्नो श्रीमान रोएर
बर्बाद किन पारेको?
मैले गरेको छु नि त, म पाल्छु भने
अर्काको बुढा अङ्कलले तँलाई नाक भएन?
पाल्नलाई बिहे गरेको?
हो, म पाल्छु।
तपाईँको छोरा छ, छोरी छ, छोरी कति बहिनी?
तेरो यहाँ दिमाग नआएको
एक बहिनी हो, एक भाइ हो।
छोरा इन्जिनियर कुन लेभल पढ्दैछ अहिले?
मलाई त
अहिले तपाईँको अब
इन्जिनियर कुन पढ्दैछ?
होइन,
इन्जिनियर कुन पढ्दैछ?
अहिले
बुढाले त भनेको हो नि त।
सिभिल इन्जिनियर पढाउने बाउ हुनुहुन्छ।
बाउ मैले हो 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 हो
कान्छी श्रीमती यता आउनु, यहाँ यो कान्छी श्रीमती हो है, कान्छी हो होइन? कान्छी हो नि। कहिले बिहे गरेको अरे? ढाँटेर बिहे गर्यो?
होइन, बुढी म सँगसँगै छ भने मैले मैले
नानीहरू सोधेर बिहे गर्यो? धेर नबोल्नु है, यो मान्छे धेर बोल्छ, अलिकति ल्याऊ।
ल ल ल ल ल बोल्नु त, बोल्नु
तिम्रो मात्रै मुख छैन कि दुनियाँमा, तिमीभन्दा अझै मुख चाहिँ कानुनको छ, हामी अदालत होइन, बुझ्यौ?
ल ल भाइ बोल्नु।
यहाँ यहाँ यता ल्याऊ त त्यो मान्छेलाई, यो मान्छेलाई यता ल्याऊ, यो मान्छेलाई ल्याऊ त, यो मतुवा मान्छेलाई ल्याऊ, मातेको छ यार। के हो यो? तपाईँको श्रीमानले केही भन्नु भएन? यहाँ चाहिँ जेठी श्रीमती छ, मेरो जेठी छ भनेर भन्नु भएन? भनेन नि, भन्यो जेठी विवाह गरेको छु भनेर भन्यो।
मैले भनेको
किन विवाह गर्नुभयो? तिमी तपाईँलाई फसाउनु भएको
होइन, मलाई पनि फसाएको होइन। यता सुन, अब मेरो बुढी रोगी छ, म
दह्रो तेरो बुढी दह्रो ल्याइस् ल्याइस् ल्याइस्।
अनि मैले पठाएकै हो त
तेरीमाको पहिला पनि यसले सर्किने ल्याएको हो, पहिला छोडेर आमा सर्किने ल्याए।
त सर्किने होइन है,
होइन,
सर्किने हो त
आउनुभन्दा अगाडि यसले अर्को सर्किने छर्कानाको आमा ल्याएर इटाली बसेको यसले 4-5 वर्ष।
अर्को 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 अर्को
म त सर्किने होइन नि त, मलाई किन
किन नबुझेको?
म
सन्तोष, सन्तोष यहाँ आउँछ। प्रहरी सरले के भन्नुभयो माथि?
सर्किने नै होइन।
के भन्नुभयो? कहाँ बुझाउने, कहाँबाट लाने यिनीहरूलाई दुइटालाई?
मऱ्यो भने म जान्दिनँ, म मऱ्यो भने उसको बुढो मऱ्यो भने म जान्दिनँ, यो कुरा चाहिँ म जान्दिनँ।
को मर्छ? कसरी मर्छ यो?
मर्छ कि नमरे म जान्दिनँ, म जिम्मेवारी लिँदिनँ, म जिम्मेवारी
तल माथि भयो भने उसले जिम्मेवारी लिँदैन। जिम्मेवारी।
अनि एक्लै मर्छ, उसको जिम्मेवारी कसले लियो?
लिँदिनँ।
कसले लियो मेरो जिम्मेवारी?
उसकोले कसले लियो?
कसले लियो?
तपाईँहरू जतिको गर्नु म छोडिदिन्छु।
कसले लियो मेरो जिम्मेवारी? म मरेको भए के हुन्थ्यो त्यो भन्छ।
होइन, ऊ मरोस् मरोस् नमरोस् होइन, यो मान्छे आकाशमै उडेर जाओस्, पातालमै भासियोस्, आगोमै पसोस्, पानीमै डुबेर मरोस्, आत्महत्या नै गरोस्, बिरुसँग म्याटर हुँदैन मिडियासँग, बुझ्यौ नि? त्यस्तो धम्कीसँग डराउँदैन। तिमी मर नमर मतलब भएन, तिम्रो बुढा यो हो, मर नमर नमरोस् नमरोस् मतलब हुँदैन बिरु लिम्बूलाई है, बुझ्यौ नि? तिमीले त गल्ती गरेछौ नि है, गल्तीको महसुस भयो अहिले।
मैले मात्र गल्ती गरेको छु भने
कसले गल्ती गरेको?
होइन, मेरो
उता चाहिँ गल्ती गरेको छैन, अनि मलाई के गर्यो?
मुख लागेको, यसले पनि गल्ती गर्यो, यसले पनि गल्ती गर्यो। किन गल्ती गरेको दुइटाले? लाज भएन? इन्जिनियर पढ्दैछ यसको छोरा, तपाईँको पनि बुढो थियो, किन छोडेर आएको उसँग? के भनेर आयो?
आफ्नो बुढा छोरी छोरी अर्काको बुढो अँगाल्नु
उसले मलाई ल्याएको, उसको बुढी रोगी छ
यो बुढी छ।
लाज हुँदैन।
भनेर मैले आएँ।
खै त हामीले 5-6 वर्ष त्यसै बस्यौँ, दुःख गरेर खाइरहेको।
उसले पनि लिएर हिँड भएन भने बुढाबुढी उसको बुढो मलाई लगेको, मैले पनि गएँ। के गर्ने?
अनि अनि अरू अरू कुट्टा हामी कुट्न आएको होइन, मिलेर बस्ने कि के गर्ने उसँग?
अनि
ओ तपाईँ नमिल्ने?
मिलेर बस्दिनँ म। यिनीहरूलाई जेल सजाय पाउनुपर्छ। मैले अधिकार पाउनुपर्छ, म मिलेर बस्दिनँ।
गल्ती तिम्रो छ बहिनी, तिम्रो छ, तिम्रो छ है, तिम्रो छ। उसको बुढा किन खसाइदिएको? उसको बुढा किन खोसाइदिएको?
मैले 6, 7, 8, 9 वर्ष एक्लै बसेर गरिखाएको।
उसको श्रीमान किन खोसाइदिएको? लाज भएन तपाईँको? के अरे के भएर यहाँ म त केही बुझिनँ त।
यसले त मिलाएर राख्छु भनेको त
आफै गल्ती गर्ने, आफै गल्ती गर्ने, यो दुईटा गल्ती गर्ने अनि हाम्रो
ल यहाँ धेरै नलाउँ कि अब यो
ल है अब सक्यो। ल चढ गाडी, गाडी चढ, आऊ आऊ
भइहाल्छ। कानुनको चौकीले के भन्छ
गाडी चढ।
उसलाई जेल हाल्ने, बुढी चाहिँ जेल हाल्ने, जेल हाल्ने,
खै त सिटीमा
उसका बुढालाई हाले, हामीलाई के खान्छ?
हाल्नु, आउनु भयो, आउनु त।
हाले जेल हाल्ने। हामी त गइथेनौँ कहीँ है।
धम्की नदिनु है, यस्तो मर्ने यताउता गर्ने भनिदिने हामीलाई धम्की नदिनु। धम्कीसँग डराउँदैन, मर नमर हामीसँग मतलब भएन।
खोइ ऊ सन्तोष दाइ कहाँ जानुभयो?
काम त बिगारेछ नि त, गल्ती गरेपछि मर कि नमर हामीलाई के को बात मतलब भयो, टेन्सनै भएन नि।
सन्तोष दाइ कहाँ जानुभयो? यहाँ भिडियो गर्दै हुनुहुँदो रहेछ, भिडियो नगर्दै हुनु।
सन्तोष
बाइकमा जानुभयो त उता दाइ त उता जाँदै हुनुहुन्छ।
कहाँ एक्लै जानुभयो?
हजुर।
मेरो त्यही भएर मेरो 4 जना छन् छोराछोरी, छोरी 3 जना छन्।
ल्याउनु त हुन।